विकसित मुलुकहरूमा रहेका नेपालीहरू त त्यहाँबाट नेपाल आउन पाए हुन्थ्यो भनेर कल्पना गर्नु परेको परिवेश छ भने खुल्ला सिमाना रहेको नेपाल भारतको जुन एउटा खुल्ला सिमानामा कयौं नेपालीहरू, सयौं हजारौं संख्यामा नेपालीहरू आएर बोर्डरमा त्यहाँ अलपत्र पर्नु परेको परिवेश छ। त्यहाँ बोर्डरसम्म आइपुगेका मानिसहरूलाई 30औं 40औं किलोमिटर टाढासम्म पुर्याइदिएर अलपत्र बनाइदिएका भन्ने समाचारहरू आएका छन्। यसै क्रममा कञ्चनपुर जिल्लामा यस्तै खालको एउटा धेरै अगाडिदेखि त्यहाँ त्यो बोर्डर चाहिँ चर्चामा आएको छ र त्यहाँका सहायक प्रमुख जिल्ला अधिकारी कञ्चनपुर जिल्लाका चाहिँ प्रमुख प्रशासन कार्यालयका सहायक प्रमुख जिल्ला अधिकारी अहिले यतिखेर हामीसँग हुनुहुन्छ गोकर्ण प्रसाद उपाध्याय। म गोकर्णजीलाई स्वागत गर्न चाहन्छु। गोकर्णजी, स्वागत गर्न चाहन्छु यहाँलाई।
धन्यवाद छ यहाँलाई।
यो कञ्चनपुर जिल्ला पटक पटक लकडाउन पछाडि कञ्चनपुर जिल्लाको जुन त्यो नाका चाहिँ पटक पटक विभिन्न कुरा चाहिँ उठिरहेको परिवेश छ।
हजुर,
अहिलेको यो पछिल्लो फेरि अहिले पनि त्यस्तै प्रकारको त्यहाँ कुराहरू आएको छ। खास के हो सहायक प्रमुख जिल्ला अधिकारीज्यू?
यो कञ्चनपुर जिल्लाको जुन सिमानाको कुरा यहाँले गर्नुभयो, करिब 129.5 किलोमिटर लामो यहाँको सिमाना भारतसँग जोडिएको अवस्था छ होइन।
हजुर हजुर
र त्यो खुला सिमाना भएका कारणले गर्दाखेरि यहाँ आवत जावत अलिकति खुलो पनि रहेको विगतका दिनहरूमा, त्यो कारणले गर्दाखेरि मान्छेको सहजै मुभमेन्ट छ कि भन्ने किसिमको धेरैमा पर्न गएको छ। तर यथार्थता के हो भने लकडाउन पश्चात यहाँ सीमा सुरक्षाको लागि भनेर नेपालमा चाहिँ जुन सशस्त्र प्रहरी बलको स्थापना भएको छ, त्यो सशस्त्र प्रहरी बलको 220 जना चाहिँ थप हुनुभएको छ। केही चाहिँ 10वटा भन्दा बढी अस्थायी किसिमका पोस्टहरू स्थापना भएका छन्। ती पोस्टहरू स्थापना भएसँगै र सशस्त्र प्रहरीको भनौँ न दरबन्दी थप भएसँगै यहाँ चाहिँ सीमा सुरक्षामा कडाइ गरिएको छ।
हजुर
र त्यो कडाइ गरिएका कारणले गर्दाखेरि मान्छेहरूले जसरी पहिले स्वाभाविक रूपमा मान्छेहरू छिर्ने गर्थे र त्यो हुन पाएको छैन। त्यस कारणले पारिपट्टिका भारतीय सीमा क्षेत्रहरूमा, भारतीय बोर्डरका सहरहरूमा थुप्रै नेपालीहरू आएर त्यहाँ बस्नुभएको अवस्था छ।
हजुर
केही दिन अगाडि मात्रै हामीले 42 दिनसम्म क्वारेन्टाइनमा बसेका करिब 242 जना मान्छेलाई नेपालमा प्रवेश चाहिँ गराउने वातावरण बनाएका थियौँ भारतीय समकक्षहरूको सहयोगमा होइन।
हजुर।
र अहिले हामीले जथाभावी घुसपैठलाई टोटल्ली रोकेका छौँ, नियन्त्रण गरेका छौँ। त्यहाँका सहरहरूमा केही लामो समयसम्म बसेका, जस्तो आज मात्रै भनौँ हिजो राति मात्रै करिब 198 जना, 30 दिनभन्दा बढी क्वारेन्टाइनमा बसेका 198 जनालाई चाहिँ ल्याएका छौँ। यस कारण चाहिँ अलिकति स्वस्थ, अलिकति भनौँ न लामो समय त्यहाँ बसेका, स्वास्थ्यमा कुनै समस्या नदेखेका मान्छेहरूलाई क्रमशः हामीले ल्याउने कामहरू जारी राखेका छौँ र यहाँ आइसकेपछि उहाँहरूलाई चाहिँ आवश्यक परीक्षण गरेर सम्बन्धित गन्तव्यतर्फ पठाउने गरेका छौँ। र जुन यहाँले भन्नुभयो यो चर्चामा आइरहन्छ, विवाद भइरहन्छ, यसको चाहिँ मुख्य कारण के हो भन्दा पहिलाको भन्दा निकै कडाइ भएको छ, निकै व्यवस्थित गर्न हामीले प्रयास गरेका छौँ र पारिपट्टि थुप्रै मान्छेहरू भेला भइरहेको कारणले गर्दाखेरि, नेपाली नागरिकहरू आइरहेको कारणले गर्दाखेरि उहाँहरूले चाँडो घर जान पाऊँ भन्ने किसिमको कुराहरू राख्नुभएको छ। उहाँहरूले आफ्ना जनप्रतिनिधिहरूलाई त्यहाँबाट सम्पर्क गर्नुहुन्छ र जनप्रतिनिधिहरूले पनि चाँडो ल्याइदिनु पर्यो उहाँहरूलाई चाहिँ भन्ने किसिमको कुराहरू हामी कहाँ राखिरहनु भएको छ। यस अर्थमा चाहिँ अलिकति पहिलेभन्दा मुभमेन्ट चाहिँ बढेको हो र पहिलेभन्दा चाहिँ यहाँ चाहिँ भनौँ न अलिक चहल पहल चाहिँ बढेको हो। त्यस अर्थमा चाहिँ चर्चामा आएको हुनसक्छ। तर
गोकर्ण सर अलिकति बताइदिनुहोस् न, जस्तो कि नेपाल सरकारले चाहिँ क्वारेन्टाइन, आइसोलेसन लगायतका भइपरि आउने कुनै पनि खालको चाहिँ भोलिको दिनमा कुनै पनि खतराहरू आयो भने जोखिम छ देश भनेर चाहिँ पहिलादेखि भनिरहँदा हामी चाहिँ त्यसमा भरपुर रूपमा चाहिँ तयारीका साथमा छौँ भन्ने यो उद्घोष चाहिँ हरेक जनप्रतिनिधिहरूले ठाउँ ठाउँमा जहाँ पनि उद्घोष गरिरहेको हामी पाउँछौँ।
हजुर,
तर के हो यो विडम्बना? जस्तो त्यो कञ्चनपुरको जुन बोर्डरसम्म आइपुग्नको लागि त कैयौँ दिन पार गरेर आएका होलान्, कैयौँ त्यहाँ पनि लकडाउन छ, त्यहाँका पनि कति लुक्दै छल्दै आफ्नो घर आउँ भनेर आएका होलान्। त्यो पहिलो प्रयास चाहिँ तपाईँहरूले जो बोर्डरमा बसिसकेपछि अन्य क्षेत्रका चाहिँ सहायक प्रमुख, अन्य क्षेत्रका चाहिँ प्रशासन प्रमुख भन्दा त अलिक बढी जिम्मेवारी त तपाईँहरूमा हुनुपर्ने कुरा हो नि। नेपाली नागरिकलाई अनेक लगाएर भए पनि हामीले चाहिँ भित्र प्रवेश गर्ने वातावरण बनाउनुपर्छ भनेर पहल गर्नु भएन तपाईँहरूले कि के हो? पटक पटक आवाज उठ्दा पनि किन?
होइन नेपाली यो बुझाइमा अलिकति, आम बुझाइमा अलिकति फरक पऱ्यो कि जस्तो लाग्छ हामीलाई चाहिँ। किनभने नेपाल सरकारले लकडाउन भनेको छ, सरकारले चाहिँ जो जहाँ हुनुहुन्छ त्यहीँ सुरक्षित रहनुहोस् भनेको छ, एक ठाउँबाट अर्को ठाउँमा नजानुहोस्, हिँडडुल नगर्नुहोस् भनेर भनिरहेको अवस्थामा।
होइन। त्यसरी चाहिँ पारिपट्टि जुन रहेका नागरिकहरू हुनुहुन्छ उहाँहरूले पनि चाहिँ हिँडुल गर्ने भन्दा पनि आफ्नो सुरक्षित तरिकाले पहिले बस्ने चाहिँ व्यवस्था मिलाउनु पर्छ। किनभने लकडाउन खुल्ने बित्तिकै त सहज तरिकाले आउने वातावरण बन्छ नै, अथवा चाहिँ लकडाउनको बेलामा पनि सरकारले निर्णय गरेर क्रमिक रूपमा मान्छेहरूलाई भेट्याउने प्रयासहरू गर्ला होइन। त्यस कारणले पहिलो काम त के हो भन्दाखेरि एउटा नागरिकको हिसाबले कर्तव्य उहाँहरूले चाहिँ सबैले हामीले तपाईँले सबैले पालना के गर्नुपर्छ भन्दा सरकारको निर्णयलाई चाहिँ पालना गर्नुपर्छ। र तथापि कतिपयलाई चाहिँ त्यहाँ बस्न खान लगायत अन्य विविध समस्याहरू भएका हुन सक्छन्। त्यस्तो हो भने नजिकको भनौँ त्यहाँका पनि प्रहरी प्रशासनहरू छन्, त्यहाँ पनि दूतावास होइन नेपाली दूतावासहरू छन्, लगायत नेपाली विभिन्न समुदायहरूको एउटा भनौँ न समूहहरू छन्, उहाँहरूले खाने बस्ने व्यवस्थाहरू गरिरहेका कुराहरू पनि हामीले सुनेका छौँ। त्यसरी हतारिएर एकदमै चाहिँ ओहिरिएर आउन त्यति उपयुक्त हुँदैन थियो जस्तो लाग्छ होइन।
एउटा छोटो एउटा सानो जानकारी गराइदिनुहोस् न।
अब आइसक्नु भएको नागरिकको हकमा हजुर
जस्तो सीमामा आइसकेको नागरिकलाई त तपाईँहरू भित्र प्रवेश गराउन सक्नु भएको छैन भने त्यहाँको दूतावासले चाहिँ त्यो गर्छ, त्यहाँ गएर चाहिँ हेरिदिन्छ भन्ने कुनै ग्यारेन्टी त भएन नि। सहायक प्रमुखज्यू, के भन्नुहुन्छ तपाईँ यो विषयलाई?
होइन, यस्तो यहाँ हामीले म के तपाईँलाई क्लियर पार्न चाहन्छु भन्दा जस्तो भारतीय क्षेत्रमा बसेका नेपालीहरूलाई पनि त्यहाँ खाना बस्नका लागि हामीले त्यहाँ प्रशासनसँग रेगुलर हाम्रो कुराकानी हुन्छ, हाम्रो काउन्टर पार्टसँग चाहिँ रेगुलर कुराकानी हुन्छ, उहाँलाई खाने बस्ने व्यवस्था गरिदिनु होला, कुनै किसिमको अप्ठ्यारो नहोस्, सहज वातावरण बनाइदिनु होला भनेर हामीले भन्छौँ। किनभने हामीले पनि थुप्रै भारतीय 2500 भन्दा बढी भारतीय नागरिकहरू यो कञ्चनपुर जिल्लामा रहेका छन्, उहाँहरूलाई पनि हामीले हेर्ने कामहरू गरेका छौँ, उहाँहरूको अवस्था बुझ्ने कामहरू गरेका छौँ। त्यसै गरी हाम्रो काउन्टर पार्टलाई पनि के भनेका छौँ भन्दा यति नागरिक तिम्रो हाम्रो देशमा पनि छन्, हाम्रो जिल्लामा पनि छन्, त्यहाँ बस्ने नेपालीहरूलाई पनि राम्रोसँग बस्ने वातावरण मिलाइदेऊ, राम्ररी राखिदेऊ र क्वारेन्टाइनको व्यवस्था गरिदेऊ, खाने प्रबन्ध लगायत अन्य प्रबन्धहरू गरिदेऊ भनेर हामीले रेगुलर रूपमा भन्ने गरेका छौँ। त्यस कारणले उहाँलाई अलपत्र छोडिएको छ, जथाभावी भनौँ न जस्तो अवस्थामा हुनुहुन्छ हामीलाई केयर छैन भन्ने होइन, हामी एकदम सतर्क छौँ, हामी त्यसप्रति चाहिँ एकदम चिन्तित पनि छौँ र त्यहाँ लामो समय बस्दै आएका नागरिकहरूलाई क्रमशः चाहिँ नेपाल सरकारको भनौँ न एक किसिमको अनुमति लिएर हामीले क्रमिक रूपमा चाहिँ प्रवेश गराउने गरेका छौँ होइन।
यो खुसीको कुरा हो।
हामी छौँ।
यहाँले भर्खरै अहिले भर्खर भन्नुभएको कुरा चाहिँ खुसीको कुरा हो।
हजुर,
के तपाईँले भने जस्तै त्यो सहज छ त्यहाँ?
एकदम एकदम हामी सहज छ, हामीले निरन्तर रूपमा उहाँहरूसँग समन्वय गरिरहेका छौँ। आज पनि भनौँ न 198 जना जो आउनुभयो उहाँहरू लामो समय 30 दिनभन्दा बढी त्यहाँ क्वारेन्टाइनमा बसेका नागरिकहरू हुनुहुन्छ। त्यहाँको हाम्रो काउन्टर पार्टले होइन ती कुराहरू हामीसँग समन्वय गरेर हाम्रो चाहिँ पर्मिसन लिएर मात्रै ती कुराहरू गर्ने गरेको छ। र हामीले पनि उहाँहरूसँग निरन्तर के भनेका छौँ भन्दाखेरि एउटा नागरिक हाम्रा नागरिकहरूलाई चाहिँ बिचल्लीमा नपारिदिनु होला भनेर अनुरोध पनि गर्ने गरेका छौँ। तर अब समस्या के रह्यो भन्दाखेरि दोस्रो देशको कुरा भयो होइन, त्यहाँको कुराहरू पिक्चर हामीले ठ्याक्कै देख्न सक्दैनौँ, तर कतिपय गुनासाहरू पनि आइरहेका छन्, कतिपय ठाउँमा चाहिँ अलिकति अप्ठ्यारो भएको भन्ने किसिमको पनि गुनासाहरू आइरहेका छन्।
हजुर
त्यसलाई सहजीकरण गरिदिनुको लागि जहाँ अप्ठ्यारो भएको छ हामीले त्यहाँ सम्बन्धित ठाउँमा पनि सकेसम्म त्यहाँको प्रहरी प्रशासनदेखि लिएर त्यहाँको चाहिँ अब भनौँ न डिएम एसडिएमहरूलाई चाहिँ हामीले निरन्तर रूपमा त्यो सम्पर्क गरेर समन्वय गर्ने कामहरू गरिरहेका छौँ।
गोकर्ण सर, अलिकति प्रसङ्ग तपाईँलाई म धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। त्यहाँको वस्तु अवस्थाको बारेमा जानकारी गराउनु भयो। नेपाली जो जनताहरू छन् उनीहरूप्रति हामीले चाहिँ समन्वयको काम गरिरहेका छौँ भनेर भन्नुभएको छ। तपाईँ पनि बोर्डरकै चाहिँ बोर्डरमै रहनुभएको र त्यहाँ चाहिँ आफ्नो चाहिँ जुन जिम्मेवारी निभाइरहनु भएको कारणले गर्दा अहिले पछिल्लो समयमा सीमाको कुराहरू आएको छ नि, तपाईँको सीमातिर त्यहाँतिर चाहिँ के कस्ता परिवेश छन्? अहिले पछिल्लो नक्साका चर्चाहरू आइरहँदा केही कठिनाइ तपाईँहरूलाई भएको परिवेशहरू केही छ, के भन्नुहुन्छ यो विषयमा?
छैन, अहिले हाम्रो भनौँ न सीमामा त्यस्तो किसिमको विवाद तत्काल केही पनि देखिएको छैन। र हाम्रो एउटा अलिक पहिलेदेखि नै एउटा के छ भन्दा कतिपय नेपाली भूमि भारतीयहरूले प्रयोग गरेको र कतिपय ठाउँमा भारतीय भूमि नेपाली नागरिकहरूले प्रयोग गरेको अवस्था चाहिँ छ। त्यो चाहिँ अब दुई पक्षीय दुईटा देशहरूको बिचमा समन्वय भएर त्यो सीमाको विवाद सुल्झाउने विषय रह्यो होइन।
हजुर
र अन्य तत्काल चाहिँ कुनै पनि किसिमको त्यस्तो इस्युहरू सीमाको देखिएको छैन। दुवैतर्फ अवस्था सामान्य नै रहेको छ र हामी निरन्तर रूपमा समन्वयमा छौँ। हामीले बिओपीहरू यो बोर्डर आउटपोस्ट भन्छ जुन सीमा क्षेत्रमा 10 बजाको आसपासमा हामीले स्थापना गर्दै गएका छौँ। त्यसले गर्दाखेरि झन् हाम्रो सीमा चाहिँ अझ सुरक्षित बन्दै गएको अवस्था छ। त्यहाँ सैनिकको त्यहाँ भनौँ नेपाली सशस्त्र प्रहरी बलको चाहिँ उपस्थिति भएको छ, त्यसले गर्दाखेरि अझ मजबुत भएको छ, अझ सुरक्षित भएको चाहिँ हामीले महसुस गरेका छौँ।
गोकर्ण सर, अन्तिममा जस्तो कि अहिले यतिखेर आजको मितिमा त्यहाँ चाहिँ कञ्चनपुरको बोर्डरमा चाहिँ नेपालीहरू कति चाहिँ त्यहाँ आइपुगेर चाहिँ अहिले उनीहरू त्यहाँ चाहिँ क्वारेन्टाइनमा बसिरहेको परिवेश छ, के छ सीमा पारिपट्टि?
करिब करिब चाहिँ 700 जनाको हाराहारीमा अहिले चाहिँ हाम्रो रेकर्डमा आएको छन् होइन।
हजुर
हाम्रो चाहिँ नोटिसमा आउनुभएको छ 700 जना चाहिँ आएर विभिन्न ठाउँमा यहाँको चाहिँ दुई तिनवटा जिल्लाहरू छन् हाम्रो सीमासँग जोडिएको, जस्तो चम्पावत जिल्ला छ, त्यसै गरी उधमसिंह नगर, लखिमपुर खिरी लगायतका जिल्लाहरू छन्। त्यहाँका विभिन्न ठाउँका क्वारेन्टाइनहरूमा चाहिँ करिब 700को हाराहारीमा नेपाली नागरिकहरू रहेको भन्ने हामीले जानकारी पाएका छौँ।
यो 700लाई अब तपाईँहरूको प्रक्रिया के हुन्छ?
र करिब
कति दिन त्यहाँ बस्नुपर्ने हुन्छ कि अथवा त्यो चाहिँ जनप्रतिनिधिहरूसँग सम्पर्क गराइसकेपछि फेरि उहाँहरूलाई भित्र्याउने हुन्छ कि के हो प्रक्रिया चाहिँ के छ?
होइन, हामीले जनप्रतिनिधिज्यूहरूको त अब उहाँहरूको राय सल्लाह लिन्छौँ होइन, उहाँहरूका चाहिँ समस्याहरूलाई सुन्छौँ। तर कुरा चाहिँ के हो भन्दा अर्को काउन्टर पार्टसँगको कुरा विदेश भनौँ न अर्को देशसँग कुराको भएको कारणले गर्दाखेरि हाम्रो माथिल्लो निकाय जुन गृह मन्त्रालय लगायतका प्रदेश सरकार होइन लगायतका निकायहरूबाट चाहिँ हामीले उहाँहरूको चाहिँ राय परामर्श उहाँहरूको निर्देशन अनुसार चाहिँ ती नागरिकहरूलाई नेपाल भित्र्याउने चाहिँ हो होइन। एकचोटि निर्णय गरेर हामीले ल्याउन सक्ने भन्ने हुँदैन। हामीले क्रमिक रूपमा कति सकिन्छ लामो समय बस्नुभएका र यहाँ ल्याएर चाहिँ तत्काल चाहिँ सम्बन्धित ठाउँमा हामीले पठाउने गर्छौँ र त्यही अनुरूप चाहिँ हिजोबाट 198जना चाहिँ भेटिसक्नु भएको छ। अरू नागरिकहरूलाई चाहिँ सकेसम्म म्यानेज गर्ने हिसाबले उहाँहरूलाई।
गोकर्ण सर, यहाँलाई आभार प्रकट गर्न चाहन्छु र तपाईँसँग जिम्मेवारी छ, तपाईँले चाहिँ देशको एउटा चाहिँ त्यो तत्सँग सम्बन्धित चाहिँ क्षेत्रमा तपाईँ कार्य गरिरहनु भएको छ, तपाईँको पहुँच पनि अवश्य पनि त्यहाँसम्म हुन सक्छ। तर नेपाली जनताहरू चाहिँ कमसेकम बोर्डरमा आएर यसरी त्यहाँ चाहिँ छिमेकी भूमिमा आएर सँगै आफ्नो देशको नजिकै बसेर चाहिँ त्यो सिमानामा बसेर हेरेर दुःख धेरै भोगिरहन नपरोस्, त्यो पहल तपाईँको तर्फबाट अवश्य पनि भइरहेको छ र हुन्छ भन्ने आशा गर्दछु। म यहाँलाई शुभकामना पनि दिन्छु।
हस् हस् हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।